तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। वास्तवमा आज यो किलचोकको सामुदायिक सिकाइ केन्द्रको उद्घाटनको कार्यक्रम मात्र आज भएको, तर यहाँ सेवा चाहिँ पहिलेदेखि नै सुरुवात भइसकेको छ। र म सबैभन्दा पहिला यो अवस्था निर्वाह गर्नका लागि निरन्तर लागिरहनुभएका हाम्रा पूर्व जनप्रतिनिधिहरूप्रति म अहिले स्मरण गर्न चाहन्छु। र त्यसै गरी यो वडाको पूर्व जनप्रतिनिधि जो आज हाम्रो बिचमा हुनुहुन्न, टेकनारायण श्रेष्ठ जग्गादाताको बुवा हुनुहुन्छ, त्यसै गरी गङ्गाबहादुर साई हुनुहुन्छ, उहाँहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वास्तवमा धेरै कुराहरू हाम्रो वडाध्यक्षहरूले, पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। हामीले समयले पनि धेरै पेलिरहेको छ। यद्यपि यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई मैले बधाई दिइरहँदा तपाईँहरूको बिचमा यहाँ केही प्रश्नहरू तपाईँहरूले चाहिँ उठान गर्नुभएको छ, मलाई म आफै अनभिज्ञ छु भन्न चाहन्छु, किनभने गाउँपालिकाको यहाँ मनोजजीले पनि अलिक कुरा उठाएर जानुभएको छ, हामी बिचमा विमेल छैन, अनेकता छैन। म यो कुरा प्रश्न पार्न चाहन्छु। गाउँ कार्यपालिकाको बैठकबाट निर्णय गरेर पूर्व प्रशासकीय भवन सम्माननीय राष्ट्रपतिजीबाट, हाम्रो 10 शय्याको हस्पिटल माननीय प्रदीप पौडेल स्वास्थ्य मन्त्रीजीबाट गर्ने र सहमति अनुसार नै गाउँपालिकाको निर्णय अनुसार नै चिस्यान केन्द्र र यो स्वास्थ्य केन्द्र र माझीलाङको खानेपानीको उद्घाटन अध्यक्षको हातबाट गर्ने भन्ने सर्वसम्मत निर्णयबाट काम अगाडि बढेको हो र त्यो निर्णयबाट हामी पछाडि फर्केका छैनौँ। त्यस हिसाबले कहीँ बेमेलता, कहीँ तिक्तता वा कहीँ केहीबाट अध्यक्षका हिसाबले, नेतृत्वका हिसाबले मैले त्यो भूमिका खेलेको छैन। कहिल्यै पनि श्रीप्रसाद श्रेष्ठ त्यो बानी, त्यो स्वभाव, त्यो नेचरको मान्छे छैन। ऊ सदैव हार्दिकताका साथ हरेक कदमहरूलाई चाहिँ खुला हृदयले आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ। तपाईँ हरेक घटनाहरू हेर्नुहोस्, तपाईँ यो घटना मात्र होइन, आज उहाँ किन आउनुभयो, उहाँको व्यक्तिगत समस्या पऱ्यो के पऱ्यो त्यो मलाई मेरो जानकारीको विषय भएन उहाँ नआउनु भएको विषयमा। त त्योभन्दा बाहेक चाहिँ कुरा गर्नुहुन्छ भने कुन चाहिँ केस इस्युमा, कुन चाहिँ इस्युमा अहमता या घमण्ड या चाहिँ त्यो खालको स्वभाव यो अध्यक्षले देखायो, तपाईँहरूले एउटा मात्रै उदाहरण देखाउनुहोस्, म भन्न चाहन्छु। त्यस कारणले लचकताको, नरमताको, शिष्टताको पर्यायवाची हो भन्ने भन्न ठान्छु मैले आफूले आफूलाई। तपाईँहरूले कति बुझ्नु भएको छ। त्यस कारण हरेक घटनाक्रमहरूमा म्याग्दे गाउँपालिका हरेक गतिविधिहरूमा तपाईँहरूले देखि नै राख्नु भएको छ। त 6 नम्बर वडाको वडा कार्यालय उदाहरणमा फेरि पनि स्मरण गर्न चाहन्छु। गाउँपालिकाको आयोजना हुनुपर्ने कार्यक्रममा वडाले हस्तक्षेप गर्दाखेरि पनि श्रीप्रसाद श्रेष्ठ त्यहाँ हाजिर भएर जनतालाई शुभकामना दिएर गएको छ। झरल्याङ्दी खानेपानीको उद्घाटन 50 लाख विशेष अनुदानमा दिएर गाउँपालिकाले गरेका ठाउँमा पनि आफू उपस्थित भएर काममा गरेको छ। कतिपय विद्यालयहरूका व्यस्त वार्षिक उत्सवमा अहिले पनि गाउँपालिकाको अध्यक्षलाई जानकारी हुँदैन, एक पटक सोधरी पुछारी पनि भएको छैन। धेरै हिसाबले मैले भन्नु पर्दैन, कतिपय घटनाक्रममा चाहिँ गाउँपालिकाको अध्यक्षको मर्यादा, त्यो पदप्रतिको चाहिँ सम्मान व्यक्तिलाई हेरेर होइन, त्यो खालको हिसाबले गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। ती कतिपय नहुँदाखेरि पनि हार्दिकतापूर्वक ग्रहण गर्दै त्यसलाई चाहिँ अपनत्व, यो पालिकाको सम्पत्ति, यसलाई हामीले चाहिँ पालिकाको इज्जतलाई, यसको प्रतिष्ठालाई उँचो बनाउनका लागि ती सबै कुरा बिच पिएर पनि तपाईँहरूको बिचमा हाँसी खुसी र एकताको सन्देश प्रवाह गर्नका लागि श्रीप्रसाद श्रेष्ठ निरन्तर अगाडि बढिरहेको बेहोरा तपाईँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु। जहाँसम्म अरू सम्बन्धका कुराहरू छन्, अरू सबै प्रक्रिया तपाईँहरूले देखिराख्नु, अघि प्रमुख प्रशासकीय अधिकृतले राख्नु, अरू सबैले राख्नु भएको छ। सामाजिक सुरक्षा कोषको बारेमा उहाँले राख्नु भएको छ, त्यहाँ हजुरलाई पनि हामीले निम्ता गरेका थियौँ, राजनीतिक दलका प्रतिनिधिलाई पनि बोलाएकै थियौँ। कोही आफ्नो पान आफ्नो यो मैले त एउटा रौँ पनि मैले तपाईँहरूले एउटा घटनामा देखाउनु न, राजनीतिक पार्टीबाट प्रभावित भएर आफ्नो मान्छेलाई बोलाएको नल्याएको गरेको एउटा उदाहरण दिएर भन्नुहोस् कि त्यसै हावामा यसै कुरा राखेर हुन्न क्या साथी हो। राजनीतिक दलका प्रतिनिधि बोलाइएको छ, छलफल गरिरहेको छ, त्यो सामाजिक सुरक्षा कोष भनेको त्यसको योगदानमा आज सामाजिक सुरक्षा कार्यक्रम के हो त्यसो भन्ने हो भने 4-5 घन्टा लाग्छ मलाई। एउटा प्रोसेसमा प्रवेश गरेको छ। गण्डकी प्रदेशमा फेदीखोला गाउँपालिकाले गरेपछि अहिले म्याग्दे गाउँपालिका दोस्रो नम्बरमा त्यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि कार्यान्वयन गर्नका लागि अगाडि बढेको छ। यो नितान्त जनताको लागि, नितान्त वास्तविक जनतालाई लोकतन्त्रको अनुभूति दिने, वास्तविक जनतालाई भोलि नसक्दा, अशक्त हुँदा, घाइते अपाङ्ग हुँदाखेरि सुरक्षित वातावरण निर्माण गर्नका लागि ल्याइएको कार्यक्रम यो वास्तविक रूपमा मानवीयताको भावनाले ओतप्रोत छ। वास्तविक मानवीयताको भावनालाई सम्बोधन गर्ने हिसाबले यो कार्यक्रम आइरहेको छ र वास्तविक हाम्रो संविधानमा भने जस्तै समाजवाद उन्मुख संविधान हाम्रो जो गरेका छौँ, वास्तविक समाजवाद योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न सकियो भने यो नै सबभन्दा ठुलो समृद्धि हो, सुखमय वातावरण हो। त्यसकारण त्यो निर्माण गर्ने अभियानमा अहिले हामीले रु 15 लाख छुट्याएका छौँ। त्यो 15 लाख छुट्याएका मध्येको असङ्गठित मजदुरहरू, कृषकहरू मध्येबाट वडा वडाबाट आवेदन भरेर छानेर आएपछिका मानिसहरूलाई छानिन्छन्। यो सुरुवाती मात्रै हो, भर्खर ताते तातै गर्दैछौँ साथीहरू। तपाईँहरूसँग आग्रह गर्न चाहे, कुनै भेद विभेद हुँदैन। त्यसभित्र फर्म आह्वान गरे गरेछ गाउँपालिकाले सूचनाबाट। एकदम दुःख पाएका, काम गर्न सक्ने, 1190 महिनामा हाल्न सक्ने मान्छेहरूको त्यो भित्र छनौट पर्दछन्। त्यो दिन सक्ने मध्ये जम्मै पर्ने पनि होइन, त्यहाँभित्र पनि सूचीकृत हुन्छ। त्यस कारण त्यसमा हामी सबै लागौँ क्या, सबै लागौँ, त्यसलाई सफल बनाउनु परेको छ। फेदी खोलाले थोरै सङ्ख्याबाट पनि काम अगाडि बढाइसकेका छ, हामी पनि अगाडि बढौँ भन्ने हिसाबले लागिरहेका छौँ। राज्यको नीति, राज्यले पनि यो कुरो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको हुनाले त्यो कुरालाई समेत सम्बोधन गर्ने हामी जान खोजेका हो। त्यहाँ त्योभन्दा बाहेक कुरा केही पनि छैन, यति कुरा मात्र भन्न चाहन्छु। र अहिले मैले ददीजीको परिवारलाई, कमला म्याडम ददीजी, छोरी ज्वाइँ, बहिनी ज्वाइँ, नाति नातिनाहरू उहाँको जो हुनुहुन्छ, आजको दिनमा मैले तपाईँहरूले वास्तविक धर्म, वास्तविक रूपमा पुण्य कमाउनु भएको छोरा लगायत तपाईँहरूले कमाउनु भएको छ। तपाईँहरू सपरिवारको सुस्वास्थ्य, दीर्घायु, उन्नति र आगामी जीवनको अरू धेरै प्रगतिका पाइलाहरू तपाईँले अगाडि बढोस्। हार्दिक हार्दिक गाउँपालिकाको 25,000 जनताको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम एकदम पेचिलो कार्यक्रम छ। अस्ति भर्खर हामीले अध्यक्ष कप आयोजना गऱ्यौँ, म्याग्दीले फेरि त्यसमा विजय हासिल गरेको छ। तपाईँ हामी सबै बधाईका पात्र छौँ। सामाजिक सुरक्षा कार्यक्रममा हामी योगदान लागू गर्ने हिसाबले पनि गर्ने दोस्रो नम्बरमा आउने हिसाबले हामी अगाडि बढेका छौँ। त्यो पनि राम्रै कुरा छ। जहाँसम्म साधन स्रोतको कुरा छ, कमसेकम निर्माणको प्रक्रियामा हामी यहाँ आइपुगेका छौँ। धेरै कुरा राज्यले गर्न बाँकी छ। साथीहरूले भन्नु साधन स्रोत धेरै कमजोर छ, तैपनि कमजोर छ भने सुतेर काना निदाना बसेर त हुन्न, केही न केही त गर्नै पर्छ जनताको निम्ति। एउटा अभिभावकत्व हिसाबले हामी दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। चाहे तपाईँको स्वास्थ्य इकाइको कुरा गर्दा सबै वडाहरूमा निर्माण भइसकेका छन्। यो वडामा दुई दुईवटा बनेका छन्, वडा कार्यालयहरू निर्माण भएका छन्, होइन? गाउँसभा, गाविस, गाउँपालिका सभा हलदेखि लिएर हस्पिटलदेखि लिएर चिसान केन्द्रदेखि लिएर बाटोको कतिपय पिच गर्ने कुरादेखि लिएर कतिपय बाटाहरूमा चाहिँ नाली निर्माणका काम पुरा गर्ने कुरादेखि लिएर अरू रचनात्मक काम स्वास्थ्यदेखि एकीकृत घुम्ती शिविर लगायत अनेकन कामहरूको फेहरिस्तले के भनिरहेको छ भने म्याग्दे गाउँपालिकाको नेतृत्व, म्याग्दे गाउँपालिका सरकार जनतामुखी छ, जनताको पक्षमा काम गर्नका लागि दृढ सङ्कल्पित भएर अगाडि बढिरहेको छ। यति कुरा हो, यतिले पुगेका छैन, सन्तुष्टि गर्न लायक छैन। त अरूको भन्दा राम्रो काम गरेका छौँ, यसमा हामीले गर्व गरौँ। अझै राम्रो काम गर्नका लागि हामी एकताबद्ध भएर अगाडि बढौँ। हो, त्यसका लागि हामीले दृढ सङ्कल्पित बन्ने कुरामा सबैलाई हार्दिक अनुरोध गर्दै र खास गरिकन यो स्वास्थ्य इकाइ जो हामीले खडा गरेका छौँ, यहाँ अहिले साथीहरूले पनि राख्नु भएको छ, जनसमुदायहरू धेरै गइसक्नुभयो। तपाईँहरू उपचार गर्न यहाँ आउनु भएन भने यो बन्द हुन्छ। यो तितो होइन, मिठो कुरा भने तितो भन्ने यही कुरा हो। यहाँ आउनै आउनु भएन, अलिकति ज्वरो आउनु पाएन दौडेर पोखरा जानुहुन्छ, दमौली जानुहुन्छ भनेदेखि त फेरि यसको औचित्यता पुष्टि हुन्न नि त। गाउँपालिकाले, प्रदेश सरकारले लगानी गरेर यत्रो अकलादेवी मन्दिर जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो योगी नारायणनाथ आएर त्यत्रो ऊ त्याग तपस्या कोटी उम्लाएर बस्नुभयो, त्यत्रो एक लाएर यत्रो भवन, त्यत्रो मन्दिर, राम्रो मन्दिर बनाएका छौँ, बाटो पिच भएको छ। यो पूर्व पश्चिम लोचे डाँडा मोटर मार्गको राम्रो यत्रो धेरै काम विकासका योजना, कामका योजनाहरू निरन्तर अगाडि बढिरहेका छन्, बाटो त्यहाँसम्म पिच भइसकेको छ। सबै कुराले हेर्नुहुन्छ भने हामी विकासको गतिमा छौँ कि।
तर यसलाई कति उपयोग गर्न सक्ने हाम्रो कुरा हो। त्यस उपयोग गर्ने जुन संस्था आउँछ त्यसलाई उपयोग गर्ने कुरा, जस्तो विद्यालयको कुरा पनि साथीहरूको कुरा, विद्यालयमा यहीँ पढाउनु न तपाईँहरूले, बोर्डिङमा नपठाउनुहोस्, यही विद्यालयमा पढ्न पठाउनु। यो विद्यालयलाई जोगाउनु पर्छ। यति राम्रो ठाउँमा, यति न डाँडा छ न बेसी छ, बिचमा बसेको यस्तो सुन्दर पर्यटकीय ठाउँमा सुन्दर एउटा वातावरण रहेको विद्यालयलाई जोगाउनु जरुरी छ। त्यहाँ विद्यार्थी छोरछोरी आफ्नो नाति नातिलाई त्यहाँ पढाउनुहोस्। अगाला मन्दिर यहाँ छ, धर्म कर्म गर्नको लागि, भगवान्को लागि चाहिँ यो एकदम पुण्यभूमि हो। यो त्यहाँ सबैलाई आकर्षित गरेर सबै यहाँ आउनका लागि वातावरण निर्माण गरौँ, सहभागी बनाउँ। त्यसै गरी सकेसम्म कोही पनि बिरामी नहौँ, हाम्रो त कामना त्यो बिरामी भइहालेछ भने उपचारमा गर्ने ठाउँमा यो जुन सिकाइ केन्द्र के अरे सामुदायिक स्वास्थ्य इकाइ यहाँ चाहिँ तयार भएको छ, बनेको छ। यसलाई भरपुर रूपमा प्रयोग गर्ने, यहाँ सम्भव नभएपछि बल्ल अन्यत्र जाने खालको परिपाटी स्थापित गर्न सक्यो भने हाम्रो स्वास्थ्य कर्मीहरूको पनि मनोबल बढ्छ, उहाँहरूको पनि क्षमता अभिवृद्धि हुन्छ र हामीले पनि सुविधा ल्याएको सुविधा जनताले पायो भन्ने हामीलाई पनि गर्व गर्ने ठाउँमा हुन्छ। त्यसको त्यो बन्ने काममा यहाँहरू सबैलाई सफलता मिलोस् भन्ने कुरा राख्दै यहाँहरू सबैको उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।